सिरियामा 24 वर्ष एक छत्र शासन गरेका बशर अल असदले डिसेम्बर 8मा देश छाडे। देशका एकपछि अर्को मुख्य सहर कब्जा गर्दै जब विद्रोही राजधानी दमास्कस प्रवेश गरे, असदलाई ज्यान जोगाउनै मुस्किल भयो। ठिक 4 महिना अघि बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले यसै गरी देश छाडेकी थिइन्। त्यसो त श्रीलङ्काका राष्ट्रपति गोटावा राजापाक्स र अफगानिस्तानका राष्ट्रपति अशरफ घानी लखेटिएको पनि धेरै भएको छैन। यता जननिर्वाचित संसदलाई छल्न हठात सैन्य कानुनको घोषणा गरेका दक्षिण कोरियाका राष्ट्रपति युन सुक योल यति बेला के गरौँ कसो गरौँ भन्ने अवस्थामा छन्। संयोग यी सबै एसियाली मुलुक हुन्। जब कुनै देशमा राजनीतिक उथलपुथल हुन्छ, त्यसको तरङ्ग नेपालसम्मै आइपुग्छ। आदरणीय दर्शकवृन्द नमस्कार, म दिलभूषण पाठक। टफ टकको मल्टिमिडिया संस्करण टफ टक एक्सप्लेनरमा तपाईहरूलाई स्वागत छ। सत्तामा पुग्नेहरू प्रायले ठान्छन् अब पछाडि फर्किनु पर्दैन, तर जब जनता जाग्छन् उनीहरूले पछाडि फर्कन त के, देशमा बस्न समेत नपाउने अवस्था सिर्जना हुन सक्छ। पछिल्लो पटक सिरियाका शासक बशर अल असदले देश नै छाडेर भाग्नुपर्ने अवस्था आउनु त्यसैको उदाहरण हो। बङ्गलादेश, श्रीलङ्का र अफगानिस्तानको घटना पनि ताजै छ। कतै नेपालमा पनि त्यस्तै अवस्था त आउने होइन? सबैले प्रश्न उठाउन थालेका छन्। हो, आजको टफ टक एक्सप्लेनरमा मैले सत्तामा पुग्नेले आफू जनताको सेवक होइन शासक हुँ भन्ने ठान्दा कहाँ कहाँ र कसरी उनीहरू लखेटिनु पर्यो भनेर चर्चा गर्नेछु। अनि पछिल्लो समय विश्वका विभिन्न देशमा देखिएको राजनीतिक परिवर्तनको असर नेपालमा कस्तो पर्न सक्छ भनेर पनि बताउँछु। सुरुमा 5.5 दशक सिरियामा हालीमुहाली गरेको असद वंशको शासन कसरी ढल्यो त्यो हेरौँ। 2024 डिसेम्बर 8 सिरियामा इस्लामिक कट्टरपन्थी समूह हयात तहरीर अल शामका लडाकुहरू राजधानी दमास्कस प्रवेश गरेपछि बशर अल असद देश छाडेर भागे। त्यसको एक दिनपछि रुसी सरकारी सञ्चार माध्यमले बशर परिवारसहित मस्को आइपुगेको जनायो। रुसको दाबी छ उनीहरूलाई मानवीय आधारमा शरण दिइएको हो। बशरले सिरियामा 24 वर्ष शासन गरे। 30 वर्ष शासन गरेका पिता हाफिज अल असदको निधनपछि सत्ताको कमान उनको हातमा पुगेको थियो। सिरियामा बाथ पार्टीको एकदलीय शासन व्यवस्था निरङ्कुश थियो। बशर परिवारको हालीमुहाली थियो। बशर अल्पसंख्यक सिया समूह अल बाहिद सम्प्रदायका हुन्, जबकि 75% सुन्नी मुसलमान रहेको सिरियामा सिया समुदायको एउटा सानो समूह 11 देखि 13% मात्रै छ। सिरियामा असद वंशको पतन कसरी भयो अनि अहिले सिरियामा शक्ति राष्ट्रहरूले कसरी क्रीडास्थल बनाइरहेका छन् पालै पालो भन्नेछु। 2011 फेब्रुअरी अरब क्रान्ति उत्कर्षमा थियो। क्रान्तिले ट्युनिसिया र इजिप्टका तानाशाहहरूलाई अपदस्थ गरिसकेको थियो। त्यही बेला जोर्डन नजिकैको सिरियाली सहर डारामा एक किशोर मुआबिया स्यास्नेहले साथीहरूसँग मिलेर स्कुलको भित्तामा लेखे, इजाक अल डुर या डाक्टर, अर्थात् अब तिम्रो पालो डाक्टर। बेलायतमा आँखाको अध्ययन गरेका असदलाई जनताले डाक्टर भन्ने गर्थे। भित्तामा यस्तो लेख्नेलाई जब प्रहरीले पक्राउ गरेर यातना दिन थाल्यो, आन्दोलन सुरु हुन थाल्यो। त्यसैले गृहयुद्धकै रूप लियो। 2013मा आइपुग्दा यो गृहयुद्ध यसरी अगाडि बढ्यो कि इस्लामिक अतिवादी समूह इस्लामिक स्टेट आइएसले सिरियाको ठुलो भूभाग कब्जा गर्यो। असदको शासन जोगाइदिन 2015देखि नै रुसले प्रत्यक्ष रूपमा सघाउन थाल्यो। विद्रोही विरुद्ध हवाई आक्रमण गर्यो। त्यही बेला लेबनानको लडाकु समूह हिजबुल्लाले पनि असदलाई नै सघायो। असदले गुमेको ठुलो भूभाग फिर्ता पाए। अपदस्थ आइएसबाट आफ्नो भूभाग फिर्ता त ल्याए, गृहयुद्ध भने रोकिएन। 13 वर्ष चलेको गृहयुद्धमा 5 लाख मानिसले ज्यान गुमाए। 2 करोड 30 लाख जनसङ्ख्या रहेको सिरियामा आधा मानिस विस्थापित भए।
केही देशभित्रै आन्तरिक विस्थापितको अवस्थामा रह्यो भने धेरै मानिस छिमेकी देशहरू टर्की, जोर्डन र लेबनानमा शरणार्थी बन्न बाध्य भए। यही बीचमा 2023 अक्टोबर 7मा हमासले इजरायलमाथि अचानक आक्रमण गरेपछि मध्यपूर्वमा सिर्जना भएको जुन नयाँ परिस्थिति छ, त्यसैले असद वंशको पतनको ढोका खोल्न सहयोग पुर्यायो। सिरियामा IS त कमजोर भयो, तर अन्य विद्रोही सङ्गठन हयात तहरीर अल शाम र सिरियन नेसनल आर्मी सक्रिय भए। यी दुवै सङ्गठनले टर्कीको समर्थनमा मात्रै होइन, सहयोगमै असद शासन विरुद्ध अभियान सञ्चालन गर्दै आएको मानिन्छ। अहिले रुसको समर्थन प्राप्त असद वंश ढलेको छ। सिरियाको राजनीतिमा टर्की बलियो देखिएको छ। त्यहीँ अमेरिकाको चासो पनि उत्तिकै छ। टर्की कुर्दिस समूहलाई देखिसहँदैन। अमेरिकाले कुर्दिस समूहकै सुरक्षाका लागि सिरियामा आफ्नो सेना तैनात गरिरहेको छ। अमेरिका समर्थित इजरायलले सिरियामाथि निरन्तर हमला गर्दै आइरहेको छ। सिरियाको राजनीतिमा पछिल्लो समय देखिएको रुस, अमेरिका र टर्कीको त्रिकोणात्मक स्वार्थको भुमरीका कारण अवस्था कहिले सहज बन्ने हो यसै भन्न सकिने अवस्था छैन। आगामी जनवरी 20मा अमेरिकी सत्ताको बागडोर डोनाल्ड ट्रम्पले सम्हाल्दैछन्। ट्रम्पले सत्ता सम्हालेपछि पश्चिम एसियामा जारी तनाव झनै बढ्न सक्ने विश्लेषण हुन थालेको छ। अर्को एसियाली मुलुक दक्षिण कोरिया पनि यति बेला राजनीतिक अस्थिरतामै रुमलिएको छ। राष्ट्रपति युन सुक योलले डिसेम्बर 3मा अकस्मात मार्शल ल अर्थात् सैन्य कानुन लागू भएको घोषणा गरिदिए। मार्शल ल लगाउनुमा उनले देश विरुद्ध खतरा बढेको दावी गरेका थिए, तर यसको वास्तविक कारण अर्कै थियो। उनी संसदमा अल्पमतमा थिए। गत अप्रिलमा दक्षिण कोरियामा भएको निर्वाचनमा विपक्षी दलहरूले संसदमा बहुमत ल्याएपछि राष्ट्रपति युन निकै कमजोर बनिरहेका थिए। उनको सरकारमाथि भ्रष्टाचारको पनि आरोप लागिरहेको थियो। संसदबाट कानुन समेत ल्याउन नसक्ने अवस्थामा रहेका उनले आकस्मिक अवस्थामा प्रयोग गरिने मार्शल ल लागू गरिदिए। तर सेनाको बलमा शक्तिशाली शासक बन्ने योलको योजना 6 घण्टा पनि टिकेन। त्यही दिन संसदले उनको घोषणा अस्वीकृत गरिदियो। अहिले त संसदले योल विरुद्ध महाभियोगको प्रस्ताव नै पारित गरिसकेको छ। जनताबाट निर्वाचित भएर तानाशाह बन्ने दाउमा लागेका योललाई अब के सजाय हुन्छ त्यहाँको सर्वोच्च अदालतले तय गर्नेछ। 2024 अगस्त 6 केही सातादेखि जारी आन्दोलनमाथि चर्को दमन गरेकी बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले देशै छाडेर भाग्नु पर्यो। सरकारी जागिरमा आरक्षणको विरोध गर्दै आएका आन्दोलनकारीहरू उनको राजीनामा माग्दै निवासमै प्रवेश गर्न खोजेपछि हसिनाले राजीनामा दिइन् र भागिन्। उनी त्यस यता भारतको शरणमा छिन्। सन् 2009 जनवरीदेखि बङ्गलादेशमा निरन्तर रूपमा अवामी लीगको शासन थियो र त्यसको सर्वैसर्वा थिइन् शेख हसिना। जनताबाट निर्वाचित भएको नाममा अधिनायकवादी बन्दै गएकी हसिनाले अन्तत देश नै छाड्नु पर्यो र भाग्नु पर्यो। भारत परस्त नेताको रूपमा चिनिने हसिना अपदस्थ भएपछि बङ्गलादेशमा अहिले अन्तरिम सरकार छ। नोबेल पुरस्कार विजेता मोहम्मद युनुसले अन्तरिम सरकारको नेतृत्व गरिरहेका छन्। तर अब बङ्गलादेशको राजनीति कसरी अगाडि बढ्छ अझै यकिन छैन। बङ्गलादेशमा लोकतन्त्र पुनर्बहालीको रोडम्याप तय भएकै छैन। हसिना भागेसँगै भारत बङ्गलादेशको सम्बन्ध पनि चिसिएको छ। अल्पसंख्यक हिन्दूमाथि निरन्तर हिंसा भइरहँदा बङ्गलादेशमा सेना पठाएर हस्तक्षेप गर्नुपर्ने माग भारतभित्रै पनि उठ्न थालेको छ। 2022 जुलाई 9 देशको आर्थिक अवस्थाको राम्रोसँग व्यवस्थापन गर्न नसकेपछि सुरु भएको आन्दोलनले तत्कालीन राष्ट्रपति गोताबा राजापाक्सेलाई देशबाट लखेट्यो। उनले देश छाडेर भागेपछि मात्रै आन्दोलन रोकियो। गोटाबायाका दाजु महिन्दा 2005मा राष्ट्रपतिमा निर्वाचित भएपछि श्रीलङ्कामा राजापक्ष परिवारको हालीमुहाली थियो। आन्दोलन चर्किएपछि भागेर सिङ्गापुर पुगेका गोताबा पछि श्रीलङ्का फर्किए पनि राजापक्ष परिवारको राजनीतिक विरासत भने ध्वस्त भएको छ। 2024 सेप्टेम्बरमा भएको राष्ट्रपति निर्वाचनमा महिन्दाका छोरा नमल पनि उम्मेद्वार थिए। उनले 3% मात्रै भोट पाए। 2019बाटै श्रीलङ्कामा आर्थिक सङ्कट सुरु भएको थियो र जसका कारण खाद्यान्न, इन्धन र अन्य आधारभूत वस्तुहरूको आपूर्ति सहज हुन सकेको थिएन। श्रीलङ्काले 2009मा तमिल टाइगरलाई पराजित गर्दै गृहयुद्ध जितेको घोषणा गर्यो। त्यसको नेतृत्व राष्ट्रपति महिन्दा र रक्षामन्त्री रहेका उनका भाइ गोताबायाले गरेका थिए।
जसको कारण श्रीलङ्काको बहुसङ्ख्यक सिंहाली समुदायको समर्थन प्राप्त गरेका थिए, जुन उनीहरूको राजनीतिक आधार बनेको थियो। त्यसपछि उनीहरूले विभिन्न स्थानबाट अन्नाधुन्न ऋण लिँदै देश सञ्चालन गर्न थाले। प्रष्ट प्रतिफलको खाका तयार नपारी गरेको अन्नाधुन्न लगानीले श्रीलङ्कालाई सङ्कटमा धकेल्यो र सन् 2022मा उत्कर्षमा पुग्यो। 2024मा भएको चुनावमा संसदमा 3 स्थानमा मात्रै रहेको मार्क्सवादी दलका नेता अनुरा कुमारा दिसानाइके राष्ट्रपतिमा निर्वाचित भए। त्यसपछि भएको संसदीय चुनावमा पनि उनकै दलले बहुमत ल्यायो। 2021 अगस्त अफगान राष्ट्रपति अशरफ घानी तालिबानी लडाकु राजधानी काबुल नजिकै आएपछि देश छाडेर भागेका थिए। घानीले थप रक्तपात हुन नदिन र सहरमा सम्भावित विध्वंस छल्न देश छाडेर युएई पुगेको बताएका थिए। अमेरिकी नेतृत्वको पश्चिमा सैनिकहरूले अफगानिस्तान छाडेको केही दिनमै घानीले पनि देश छाड्नु परेको थियो। त्यसलाई अमेरिकाको समर्थनमा रहेको 20 वर्षदेखिको शासनको अन्त्यको प्रतीकको रूपमा हेरिएको छ। सन् 2001 सेप्टेम्बर 11मा अल कायदाले अमेरिकामा आक्रमण गर्यो। अल कायदाले जति बेला न्युयोर्कको ट्विन टावरमा आक्रमण गर्यो, त्यति बेला अल कायदा प्रमुख ओसामा बिन लादेन अफगानिस्तानमा थिए। अमेरिकाले बिन लादेनलाई बुझाउनु भन्यो। अफगानिस्तानले नमानेपछि अमेरिकाको नेतृत्वमा सैन्य कारवाही सुरु गरियो। अल कायदालाई संरक्षण गर्ने तालिबानी सरकारलाई अपदस्थ गर्यो। त्यसपछि अमेरिकाको समर्थनमा अफगानिस्तानमा सरकार निर्माण भयो। आतङ्कवाद विरुद्धको लडाइँको नाममा अमेरिकाले अफगानिस्तानमा 2 दशक बितायो। तालिबानलाई जित्न नसकेपछि अमेरिका बाहिरिएको थियो। त्यस लगत्तै तालिबानले अफगानिस्तानमाथि कब्जा जमाएको थियो। विदेशी फौजको पन्जाबाट अफगानिस्तान मुक्त भए पनि त्यहाँका आम नागरिक कट्टरपन्थी इस्लामिक शासनमा जिउनु परिरहेको छ। बाहिरी दुनियाँबाट अलग भएर बसेको अफगानिस्तानमा अहिले भोकमरीको अवस्था छ। महिलामाथि ठूलो भेदभाव छ। जब जनता जाग्छन्, व्यक्ति र वंशको नाममा निरङ्कुशता लाद्नेहरू लखेटिन्छन्। यति मात्र होइन, कतिपय तानाशाहहरू त मारिएका पनि छन्। फ्रान्सेली क्रान्तिको समयमा सम्राट लुई सोह्रौँ जनताबाटै मारिए। 70को दशकमा महाशक्ति अमेरिकाको समर्थन पाएका इरानी राजा मोहम्मद रेजा पल्लाहोई इस्लामिक क्रान्तिपछि देश छाडेर भाग्नु पर्यो। उनको मृत्युपछि उनको लास समेत देशमा ल्याउने अनुमति परिवारले पाएन। अरब आन्दोलनको समयमा पश्चिम एसिया र उत्तर अफ्रिकामा लामो समयदेखि शासन गरेका धेरै शासक अपदस्थ भए, जसमा 30 वर्षदेखि शासन गर्दै आएका इजिप्टका राष्ट्रपति होस्नी मुबारक समेत थिए। आन्दोलनकारीहरूबाटै लिबियाका सैनिक शासक कर्नेल मोहम्मद गद्दाफी मारिए। शासकहरूले परिस्थितिलाई विचार गर्न सक्नुपर्छ र जनभावना बुझ्न सक्नुपर्छ, अन्यथा मैले अघि भने जस्तै कि मारिने कि लखेटिने अवस्था आउन सक्छ। सिरिया होस् वा अफगानिस्तान अनि श्रीलङ्का होस् वा बङ्गलादेश, पछिल्ला सत्ता विप्लवका घटना नेपालका लागि गतिल्ला पाठ हुन्। सत्तामा पुग्नेहरूको आचरण र सरकारको डेलिभरीप्रति जनता सन्तुष्ट छैनन्। बढ्दो महँगी, बेरोजगारी र भ्रष्टाचारबाट जनता आजित छन्। राजनीतिक दल र नेताहरूलाई अझै पनि सच्चिने समय छ। यदि सच्चिएनन् भने हिजो राणा शासन ढल्यो, पञ्चायत ढल्यो, राजतन्त्र ढल्यो, अब यी दलहरूको मनोमानी ढल्न के बेर। टफ टक स्पिनर आजलाई यति नै। स्वदेश र विदेशका घटनाक्रम तथा विश्लेषण थाहा पाउन हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला, कमेन्ट लेख्न नभुल्नुहोला। आजलाई बिदा दिनुहोस्। नमस्ते।